डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
दुर्गा प्रसाईलाई त फेरि समातियो नि सर, के भएको यो? मध्यरातमा चाहिँ कर्याप छ्याप पारियो।
होइन, ठिक छ नि, अब प्रधानमन्त्री हुने बायोडाटा बढाइरहेछ नि त, ठिकै छ त यो।
अनि त्यो त बुझेँ मैले होइन, तर दुर्गा प्रसाईलाई यसरी पटक पटक समात्नुको कारण चाहिँ नेता बनाउनको लागि मात्रै हो त?
हो नि त। सुशीला कार्की भन्दा दुर्गा प्रसाईको चर्चा छ अहिले नेपालमा। प्रधानमन्त्रीभन्दा बढी चर्चा कसको छ भन्दा दुर्गा प्रसाईको छ। अब देखेको छ हामी, म क्याम्पसमा आज गएको थिएँ, त्यहाँ दुर्गा प्रसाईकै बारेमा कुरा गरेको थिएँ मान्छे, सुशीला कार्की कसैले पनि कुरा गरेको थिएन।
भनेपछि जुन सरकार आए पनि दुर्गा प्रसाईको बायोडेटा बढाइदिने भयो।
बढाइदियो, बढाइ मात्रै दिएन कि, तर अहिले तपाईँले हेर्नुभयो भने नि उनको बायोडाटा मात्रै बढेको छैन। मैले त एकपल्ट कुरा पनि गरेको छु उहाँलाई, यस्तै हो, अब फेरि अदालतबाट यसरी ल्याउँछन्, यस्तै अर्डर यताउता गरेर के गर्छन्, छुट्याइहाल्छन् होइन, निक्लिन पाइन्छ नि त। अब त्यो बोलेकै भरमा थुन्न त पाइँदैन, गणतन्त्र हो है। हामी उनलाई रिहा गर्नुपर्छ भन्ने, हामी एउटा एकाडेमिक मानिसले, बौद्धिक मानिसले भन्ने के हो भने, है त्यस्तो पनि डराएको हो भन्नु पाइयो नि त, के हो सरकार होइन, किन डराएको? उसले आस्तिक समाजवादको कुरा गरेर डराएको हो, उसले हिन्दू राष्ट्रको कुरा गरेर डराएको हो, उसले राजा ल्याउनु पर्छ भन्ने भनेकोले डराएको हो। सिद्धान्त जुन पनि आउनु पाउँछ त होइन र। तपाईँले कुरा गर्नुभयो भने त्यो अमेरिकनहरूले पनि धेरै वर्ष राजा मानेको हो नि,
हो र?
अनि अमेरिका स्वतन्त्र सङ्ग्रामभन्दा ब्रिटिसलाई मानेको हो नि त, ब्रिटिसको उपनिवेश हो नि त, अनि धेरै वर्ष राजा मानेको होइन त नि भन्दाखेरि त।
ब्रिटिसको उपनिवेश त हो।
अब भने एकपल्ट त आन्दोलन गऱ्यो मानेन भनेपछि यो कुरा के हो भनेदेखि नि, कुनै पनि सिद्धान्तलाई के अरे रोक्नु छेक्नु हुँदैन क्या, सिद्धान्त सबैलाई उर्वर हुन्छ। चाहिँ अहिले नयाँ आएको छ नि त हर्कवाद भनेर होइन, अनि हामी त्यसको लागि किन त्यसलाई अगाडि बढाउनुपर्छ भनेर लागिरहेको छ भन्दाखेरि पुराना धेरै टेस्ट गरिसकेको, पुरानामा खिया लागिसकेको, अब त्यो खिया लागेकोहरूलाई हटाएर अब नयाँ फ्रेस चाहिँ ल्याउनुपर्छ भन्ने खालको सोच भएर जनताहरू भिड देखिन्छ। आजै दमकमा हेर्नुहोस्, अस्ति हिजै झिलझिलोमा हेर्नुहोस् होइन, उता हेर्नुहोस् धुलाबारीमा, दमकमा त्यो त
झिलझिलेमा, धुलाबारीमा, आज दमकमा होइन, के हो सर? हर्क साम्पाङको क्रेज बढाए देखेर निर्वाचन बिथोल्ने प्रयास पो हो कि जस्तो पो लाग्न थाल्यो क्या। कस्तो क्रेज हो आमै त्यो?
कमिलाको त होइन, त्यो त
अब बालेन शाह जस्तो उनी हाई हाई छैनन्, सामाजिक सञ्जालमा हेऱ्यो भने गालीको वर्षा छ, तर भुइँमा हेऱ्यो भने, ग्राउन्डमा हेऱ्यो भने त पुरै मान्छेहरू लागेका छन्।
मैले त्यही भएर हर्क साम्पाङजीको पक्षमा मैले दुर्गा प्रसाईजीलाई पनि के भने तपाईँलाई आओ आओ भन्दाखेरि दुःख दिने मान्छे केपी ओली हुनुहुन्थ्यो होइन। त्यस पछाडि तपाईँलाई प्रधान सेनापतिले बोलाएर पनि तपाईँहरूको कुनै त्यो लिस्टमा नराखेर त्यो तपाईँलाई राख्न आँटो भनेर, तपाईँ जेनजी आन्दोलनमा जान आँट्नु भनेर आउन आवश्यक छैन भनेर लेख्ने मान्छे बालेन्द्र शाह। अब संजोगले के पर्यो, बालेन्द्र शाह पनि र केपी ओली पनि त्यही झापाबाट उठेछन्। तपाईँ झापाको त नागरिक होइन, भुइँ मान्छे त हो नि झापाको त। अब तपाईँले यसो गरेर आँखा सन्काइदिनु भयो भने राष्ट्रवादीलाई भोट दिनुपर्छ भनेर भनिदिने मात्रै भयो भने आजको हर्क साम्पाङको मासमा उनका पनि समर्थकहरू थपिएर भोट हाल्ने 21 वर्षमा केही भइदियो भने त त्यहाँ त चमत्कार हुन्छ भन्दैछु मैले बेला बेलामा। आज हेर्दैखेरि त्यो बालेन्द्रभन्दा अथवा केपी ओलीभन्दा बढी मास त त्यसै पनि देखियो होइन, त्यहाँनिरको त्यो हाम्रो तामाङ भाइको होइन, समीर तामाङको।
समीर तामाङ।
त्यसपछि त मैले यसो हेरेँ कि कस्तो हुन्छ भने अहिले मुभमेन्ट आउँदैछ किन आज तपाईँले हेर्नुभयो भने उसले के भन्यो भने जीवित हुनु पऱ्यो क्या, मानिस भएपछि मान्छे जीवित हुनु पऱ्यो। जीवित हुनको लागि के हुन्छ भने पशु जस्तो गरेर त भएन, चेतना हुनु पऱ्यो। चेतना भने के त भन्दाखेरि यो ठिक यो गलत छुट्याउन सक्नु पऱ्यो। कस्तो राम्रो व्याख्या गरेको छन् क्या, यो ठिक यो गलत छुट्याउन सक्ने मान्छे बल्ल चेतना भएको हुन्छ। अब अहिले बालेन्द्र के कारणले ठिक छन् अथवा के कारणले ठिक छैनन्, केपी ओली के कारणले ठिक छन् के कारणले ठिक छैनन् भन्ने कुरा मैले भन्नै पर्दैन, हर्क साम्पाङले व्याख्या गरिदिरहेछन्। अब त्यसपछि समीर के कारणले ठिक र के कारणले गलत भन्ने कुरा पनि तपाईँले त्यहाँ हेर्न सकिन्छ। यस्तो भइसकेपछि के भने मान्छे चेतना हो भने मान्छेमा सही र गलत छुट्याउन सक्ने हो भने मानिसले राष्ट्रवादी मान्छेलाई चुनाव जिताउनुपर्छ भन्ने त एउटा त लहर ल्याएका छन्। अब तपाईँले भन्नुहुन्छ चुनाव बिथोलिन्छ कि भनेर, चुनाव भयो भने पनि राम्रै छ, चुनाव नभएर सरे भने पनि हर्क साम्पाङलाई देशव्यापी दौडा गर्न समय हुन्छ क्या फेरि।
हो नि, पक्का हो नि।
म त सरोस् समय होस् भन्छु, तर के गर्नु, सरकारले
तर जति जति समय घर्किँदै गयो त्यति रवि र बालनको क्रेज चाहिँ घट्दै घट्दै गएको जस्तो देखाएको छ कि। अहिले तपाईँ मूलधारका न्युजहरूको यसो कमेन्ट हेर्छु म होइन, कमेन्टहरू यताउता हेर्दाखेरि बालेन पक्षका मिडियाहरूमा त सबै हाई हाई नै छ, अझ त्यो रवि पक्षका मिडियामा त एउटा कमेन्ट गर्न पाएको छैन, त्यहाँ त ढुङ्गा टिपेर हान्न आइहाल्छन्।
होइन, त्यो त
आमै मलाई त कति गाली गरेर रहेछ, म त आज पो यसो हेरेँ, मैले सबैको कमेन्ट स्न्यापसट गरेर राखेको छु, इलेक्सन पछाडि होइन त्यो कमेन्टहरू सबै पोस्ट गर्नेछु कि म, यति गाली गरेर रहेछ। तर हिजो हर्क साम्पाङले भने एउटा कुरा चाहिँ बडो मजा लाग्यो क्या, मकै भटमास होइन तपाईँको गुन्द्रुक र ढिँडो खाएर पुर्खाले जोगाएको यो देश हामीले मिठो कुरामा होइन त्यो के भन्छ विकासको त्यो झिलझिले विकासको उसमा होइन, हामीले चाहिँ विदेशीहरूको ललिपपमा फस्ने होइन कि बरु हामी दुःखै गरौँ क्या, बरु हामी उकाली ओह्राली नै गरौँ, तर यो देशलाई चाहिँ स्वाधीन राख्नुपर्छ, पुर्खाले हामीलाई त्यही सिकाएर गए भन्ने कुराले चाहिँ चसक्क मन छोयो क्या सर।
देशलाई विकासको कुरा त छँदैछ, त्योभन्दा इम्पोर्टेन्ट स्वाधीन बनाउनु छ भन्ने उसको अहिलेको थियो छ क्या।
हो त, स्वाधीनताभन्दा प्यारो विकास हुँदैन भन्नुभएको छ नि उहाँले।
त्यही कुरा त्यही भने त्यही देशलाई स्वाधीन बनाउन जुन जुनुन छ नि त, जसले गर्दा देश विदेशीको सेना आउँछ भन्ने डरले अथवा आउँछ भन्ने त्रासले धरानदेखिको यहाँ आएर कोही छैन म छु है भन्ने आयो नि त। जेनजी आन्दोलन पछाडि कसैले हिम्मत गरेर आएको थियो त, सब दुला पसेका थिए होइन।
हो त,
त्यसो भए त्यत्रो गर्दा मैले हिम्मत गरेर आएको थिएँ। त्यसैले म जहिले पनि के गर्छु भन्दै तपाईँले उसले भनेको छ नि त। त्यसैले मैले के म पनि हर्क साम्पाङ हर्कजीको हर्कवादको किन मैले त्यसमा चाहिँ इन्ट्रेस्ट लिएको भन्दाखेरि उहाँ भयो भने राष्ट्रियता बच्छ क्या, देश बच्छ। पहिले भूगोल बचाउनु पऱ्यो नि त।
हो नि।
त्यो भूगोल नबचाइ के भने उसले भन्छन् क्या, सिम्पल भाषा भन्दाखेरि भूगोल बचाउ, नेपालको भूगोल बचाउनको लागि पहिले भूगोल बचाऊ, त्यस पछाडि सँगसँगै विकास गर। यो गर्नको लागि वैदेशिक दलालहरू को को हुन् त्यस्तालाई जिताउनु हुँदैन भन्ने हर्क साम्पाङको मेन थिम नै त्यही हो क्या वास्तवमा। हर्कवादको त हुन त प्रकृति संस्कृति प्रविधिको कुरा त उहाँले गर्नुहुन्छ होइन, तर अब त्यो पनि हामीले गर्नैपर्छ। तर त्यो प्रकृति संस्कृति प्रविधिको कुरा त देश बाँच्यो भने त प्रयोगमा ल्याउन सकियो, देशै बाँचेन भने
हो त, पहिला पनि उनले भनेको थिए क्या यो विकासको उसमा जतिसुकै महँगो पिंजडा किन नहोस्, सुनकै पिंजडा किन नहोस्, त्यो पिंजडाभित्र बसेको चरी चाहिँ रमाउन सक्दैन भन्ने उनको कुरा थियो नि।
हो
हामीले सुनै सुनको विकास गरे पनि होइन, यदि देश स्वाधीन भएन भने हामी रमाउन कसरी सक्छौँ होइन?
त्यही त,
यो कुरा त बुझ्नुपर्छ नि त जनताले, जनताको मनमुटुमा यो कुराले त छुनुपर्छ नि त।
त्यही त मानिस स्वतन्त्र हुन चाहन्छन्, मानिस आफ्नो पहिचानलाई स्थापित गर्न चाहन्छन्। पहिले आफ्नो पहिचानलाई स्थापित गर्नको लागि संस्कृतिको कुरा त गर्नै पर्यो, प्रकृति र संस्कृतिको कुरा गर्नै पर्यो। पहिचान तपाईँले प्रविधिमा पनि छ फेरि।
अब यो कुरा गर्दाखेरि अमेरिकाको चाहिँ सिटिजनसिप लिएका मान्छेहरू हेर ल विदेशी सेना आयो भनेर यहाँ हल्ला पिटे, नेपालीहरू त केही नबुझ्ने, नेपालीहरू त मूर्ख रहेछन्, हल्लामा दौडिँदो रहेछन् भनेर चाहिँ भिडियो बनाउँदैछन् क्या। तर अमेरिकी संसदमै हामीले साउथ एसियन रिजनमा चाहिँ हाम्रो मिलिट्री उसलाई चाहिँ हाम्रो मिलिट्री प्रेजेन्सलाई चाहिँ अब स्ट्रङ बनाउनुपर्छ होइन, इन्डियन ओसनको ट्रेडलाई चाहिँ हामीले सुचारू कन्टिन्युस गर्नको लागि यो साउथ एसियन रिजनमा चाहिँ अब हामीले त्यो चाइनाको के भनेको छ उनीहरूले, चाइनाको प्रेजेन्सलाई, चाइनाले जसरी बोर्डर एरियाहरूमा चाइना, नेपाल, भुटान, बङ्गलादेशको बोर्डर लाइनमा चाहिँ जसरी मिलिट्री प्रेजेन्स बढाएको छ, त्यहाँ इन्स्टलेसन्सहरू बढाएको छ, त्यसलाई काउन्टर दिनको लागि पनि हामीले हाम्रो मिलिट्री प्रेजेन्स चाहिँ यहाँ बढाउनुपर्छ भनेर अमेरिकाको संसदमा बोलेका छन्। अनि यो कुरा हामीले गर्दाखेरि ए हुँदैन है, हामी दुई देशको अथवा भनौँ त्यो आकाशको छिमेकीहरूको उचालिएको भरमा लै लैमा चाहिँ हामीले छिमेकी राष्ट्रहरूसँग झैझगडा गर्नु हुँदैन, उनीहरूलाई चिड्याउनु हुँदैन भन्दाखेरि अमेरिकामा बसेर हामीलाई सुझाव दिन्छन्। बम खस्यो भने त त्यो अमेरिकामा बस्नेको टाउकोमा खस्दैन नि सर, मेरो टाउकोमा तपाईँको टाउकोमा खस्छ नि त।
त्यही त भने त्यति पनि नआत्थ्यौँ हामीहरू, किनभनेदेखि तपाईँले हेर्नुभयो भने चाइनिजहरूले भनिदिइसकेका छन्, पहिलो गोली हान्दाखेरि हामी प्रतिक्रिया दिँदैनौँ, तर दोस्रो गोली हान्दा चाहिँ हामी फेरि हान्नुभन्दा अगाडि इतिहासै मेटिदिन्छौँ भनेर।
सी जिनपिङले काठमाडौँमा आएर भनेर गए होइन, चाइनाप्रति कसैले आँखा उठाएर हेर्छ भने त्यसको के भन्छ हड्डी पसली गरिदिन्छौँ भनेर गएको होइन, खरानी बनाइन्छ भनेर गएको होइन।
त्यही त, हो त नि भनेको त्यो, त्यही त, त्यो पनि भनेकै हो। अब तपाईँले हेर्नुभयो भने हड्डी पत्ली गरिदिन्छु भने के त भन्दाखेरि कसैले तिब्बतको विरुद्धमा चलखेल गर्यो भने भन्न खोजेको हो नि त। आखिर अब हड्डी पत्ली गरिदिने बेर लाउँदैन भन्ने त म त तपाईँलाई पहिल्यै भन्न छु।
अब त्यसको लागि त अमेरिका अब आफ्नो मिलिट्री प्रेजेन्स यहाँ बढाउन खोज्छ भने पछाडि त अब गर्छ। जसरी अमेरिकाको नाकको मुनि भेनेजुएलामा, प्यानामामा होइन, अन्य थुप्रै तपाईँको साउथ अमेरिकन राष्ट्रहरूमा चाहिँ चाइनाले आफ्नो प्रेजेन्स देखायो। अहिले अमेरिका तर्सेको छ। अब अमेरिकाले चाहिँ के भन्छ, चाइनाको नाकको मुनि आफ्नो प्रेजेन्स बढाउन खोजेको छ। अनि त्यसमा चाहिँ हामी फस्छौँ कि सर, यो कुराको हामीले खुलेर विरोध गर्नुपर्छ।
त्यही त, अनि त्यो जियो पोलिटिक्समा हामीले धेरै ध्यान दिनुपर्छ। त्यही भएर त मैले भनेको यसरी आँखा चिम्लिनुहोस्, जनतालाई मैले भनेको त्यही हो, भोट हाल्ने बेला भएको छ, आँखा चिम्लिनुहोस् र सोच्नुहोस् को विदेशी दलाल हो, को सामन्ती प्रवृत्तिको छ, को घुस खान्छ, त्यस पछाडि मात्रै तपाईँले के गर्नु, राष्ट्रवादी को हो त्यो सोचेर मात्रै भोट हाल्नुहोस् भनेर म बारम्बार भन्छु। यसलाई भोट हाल्नुहोस् भनेर हामीले आचार संहिताले मिल्दैन, तर मैले भनेको विशेषताहरू हेर्नुहोस्, घुसखोरीलाई नदिनुहोस्, विदेशको दलाल भएकोलाई नदिनुहोस्।
होइन, यस्तो हो क्या सर, म त के भन्छु भने त्यो चुपचाप के फलानुमा छाप भनिरहेको छ नि अहिले, चुपचाप चाहिँ भोट हालिँदैन होइन, चुपचाप त भोट हालिँदैन।
त्यो त हाल्ने कुरै आउँदैन त।
आँखा चिम्म गर्नुहोस् होइन, यस्तो सोच्नुहोस् कुन चाहिँ नि विदेशीको दलाल हो होइन। त्यो आँखा चिम्म गर्दाखेरि त्यो विदेशीको दलालहरू कसको फेस आउँछ, ती कसैलाई भोट नहाल्नुहोस्। आँखा चिम्म गर्नुहोस् को को सहकारी ठग हो, ती कसैलाई भोट नहाल्नुहोस्। आँखा चिम्म गर्नुहोस् को को सुकुम्बासी मारा हो, गरिब मारा हो, ती कसैलाई भोट नहाल्नुहोस्। आँखा चिम्म गर्नुहोस् को को गरिब मारा हो, ती कसैलाई भोट नहाल्नुहोस्।
सामन्ती प्रवृत्ति पनि
आँखा चिम्म गर्नुहोस् को को तपाईँको बिचौलियाका दलालहरू हुन्, गोठालाहरू हुन्, हलीहरू हुन्, ती कसैलाई भोट नहाल्नुहोस्।
हो, त्यो पनि मैले त्यही कुरा भनेको छु।
आँखा चिम्म गर्नुहोस् होइन, कसले चाहिँ को अनुहारमा इमान झल्किन्छ तिनलाई चाहिँ भोट हाल्नुहोस्।
तपाईँले हेर्नुहोस् न, त्यो त चन्द्रलोकको नेतालाई भोट हालेर के गर्ने? हर्क साम्पाङजीले आजै के भने थाहा छ, सिंहदरबारलाई पार्टी कार्यालय बनाए, जो जो प्रधानमन्त्री हुन्छ पार्टी कार्यालय हो। म मेयर भएर जाँदा पनि मैले 14 ठाउँमा सोध्नुपर्ने भयो, उहाँ माथि सोध्नुपर्छ, माथि सोध्नुपर्छ, माथि सोध्नुपर्छ भन्दा भन्दै भन्दा दात भनेर छोडेर हिँड्यो भन्नुहुन्छ क्या। भनेपछि सिंहदरबारभित्र सबै मान्छे पस्न पाउनु पर्ने त अधिकार छ नि त। तर यहाँ के छ भने त्यो पार्टीको मान्छे फेरि सहजै पस्छ, नेताको स्लिप ल्याउँछ, अरू चाहिँ पस्छ, तर अरू मान्छे आम पब्लिक मान्छेहरू त्यहाँभित्र पस्नलाई के गरेको होला, प्रहरीले पनि के को सुरक्षा गरेको होला, आखिरमा सुरक्षा त गर्न सकेन देखिहाल्यो। यो सबै हेर्दा के देखिन्छ भनेदेखि सिंहदरबारलाई सबै नागरिकको साझा स्थल बनाउनको लागि पनि, सिंहदरबारलाई पार्टी कार्यालयबाट मुक्त हुनको लागि पनि, पुरानाहरूलाई पार्टी कार्यालय, सिंहदरबारलाई पटक पटक प्रधानमन्त्री भएर पार्टी कार्यालय बनाउनेहरूलाई भोट नदिनुहोस् भन्ने खालको उहाँले कुरा गर्दै हुन्थ्यो। म त दङ्ग परेँ, कस्तो राम्रो शब्दहरू आयो भनेर। हेर्नुहोस् है, अब त्यही हो।
होइन, भाषण त राम्रो गर्ने हो, स्ट्याटस मात्रै अलिकति छुच्चो लेख्ने भएर चाहिँ बिग्रियो भन्छन् कि मान्छे।
अनि स्ट्याटस त कम्पिटिसन छ नि त, हर्क साम्पाङको पनि उस्तै छ, त्यो बालेन्द्रको पनि उस्तै छ। बालेन्द्रको पनि हेर्नुहोस् तपाईँले,
त्यही त, त्यही भएर त हामीलाई बालेन मन पर्दैन त, बेला बेला फु फु लेख्छन् भनेर, तर त्यस्तो त लेख्नु भएन नि त।
हो त्यही त, त्यत्तिको चाहिँ गरेर लेखेको छैनन् है, फेरि धरानमा पच्ने खालको लेखेको छैन है लेख्नु चाहिँ।
त्यही त,
धरानको जुन समाज छ नि त्यसमा चाहिँ पच्ने खालको भाषा लेखेका छन्।
कतिपय चाहिँ यता समाजमा अलिक नपत्ने खालको नि छ क्या।
हो होइन है, राजनीतिक रूपमा एउटा प्रधानमन्त्री हुने व्यक्तिले सबैसँग समदुरी राखेर हजुरको बुवाको शिर भन्ने भयो, तेरो बुवाको टाउको भनिरहनु पर्दैन भन्ने कुरा हो क्या।
तिमी 10जनाको मात्रै पनि नेता बन्छौ भने ती 10जनाको भावनाको पनि कदर गर्नुपर्छ क्या, आफ्नो मात्रै मनको कदर गरेर त हुँदैन नि।
होइन, उहाँ त अब तपाईँ त सिङ्गो 3 करोड नागरिकको प्यारो भइसक्नु भएको छ। अब भोट हाल्न मान्छेहरूलाई बाध्यता भिन्दै हुन्छ। मैले त के देखेको छु भने समानुपातिकमा यो देश बचाउने नाउँमा एउटा भोट हर्कवादमा भन्ने मात्रै नारा भयो भनेर मान्छेको त्यो घर घरमा त्यो अहिले सोसियल मिडिया छ, सो हेरेपछि मान्छेले बुढापाका मान्छेले यसो हेरिरहेको छु मैले, 4 वर्ण 36 जातकै मान्छेहरू एउटा भोट चाहिँ दिनुपर्छ भने 50 लाख भोट आउने बित्तिकै त कि आउनु पनि सक्छ। किनभने त्यो नेपालको एउटा अर्ग्यानिक वाद आएको छ, त्यो मार्क्सवाद होइन, लेनिनवाद होइन, माओवाद होइन, अब माओवाद भएर सुनवाद खावाद भएर पनि भएको होइन, होइन।
हो नि।
त्यसो भए यो हर्कवाद किन श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, एउटा उद्यमशील समाज सिर्जना गर्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, विदेशको आश गर्नु हुँदैन, नेपालमा उत्पादन हुने कुराहरू बाहिरबाट ल्याउनु हुँदैन, होइन। त्यस्तो यी सबै कुराहरूले हेर्दा के देखिन्छ भनेदेखि शिक्षामा पनि हामीले एउटा त्यो सिपमूलक शिक्षा लिनुपर्छ। यी कुराहरूले हेर्दा स्वास्थ्य पनि हामीले यहाँनिर गर्न सक्ने अवस्थाहरूको बारेमा भन्ने घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको लागि जुन उहाँले भन्नुभएको छ नि, त्यो कुराहरू हेर्दा मैले के म यसो अध्ययन गरेको छु, उहाँले भनेको सुनिरहेको छु, घोषणापत्र उसमा हेर्छु, अनि मलाई के लाग्छ भनेदेखि ओहो, यो हर्कवाद साँच्चीकै लागू गर्न पायो भने किनभने एउटा कुनै पनि वादलाई नि 5 स्टेप पुरा गर्नुपर्छ क्या। यो वाद अहिले हाम्रो चौथो स्टेपमा छ। किनभने त्यो चाहिँ के हुन्छ भने यसको प्रचार प्रसार गरेर कुनै राजनीतिक पार्टीले त्यसलाई अवलम्बन गरेर त्यसलाई आन्दोलन रूपमा अगाडि बढाउनुपर्छ र आन्दोलन सक्सेस भएर संविधानमा कानुनमा त्यो कुराहरूको व्यवस्था हुन थाल्यो भने बल्ल त्यसले पूर्णता पाउँछ।
अहिले हामीले पुस्तक लेखिरहेको छौँ हर्कवादको, यो भनेको प्रचार प्रसारको फेज हो क्या, यो चौथो चरण हो। सुरुमा त के भन्छ भने आवश्यकता के छ हेरियो, अनि त्यस अनुसारको हर्कवादले ओहो यो समस्या समाधान गर्नको लागि यो गर्नुपर्छ भन्ने एउटा भिजन ल्याए दोस्रो स्टेपमा
हामीले पो हर्क साम्पाङलाई बिस्तारै चिनाएर रहेछौँ। म त यसो हेरेको होइन, पहिला अब मलाई स्वागत नेपाल पनि बडो क्रान्तिकारी होइन, बडो मनपर्ने मान्छे हुन् होइन। अब भलै अहिले उहाँले गणतन्त्रै त्यागेर राजतन्त्रको पक्षमा जानुभयो, त्यस पछाडि धेरै मान्छे उहाँको पछाडि लाग्नु भएन क्या। स्वागत नेपालजीसँग अघिल्लो पटक होइन, के थियो उहाँको पार्टीको नाम, एडिपी, एडभान्स डेमोक्रेटिक पार्टी, के अरे उन्नत लोकतन्त्र पार्टी हो। त्यो पार्टीमा म देशव्यापी चुनावी अभियानको क्रममा घुमेको थिएँ। अहिले तपाईँको स्वागत नेपालको पार्टीमा लाग्ने त धेरै मान्छेहरू चाहिँ हर्कजीलाई त पहिले चिनेर उहाँहरू त उम्मेदवार भइसक्नु भएको रहेछ भने मैले पनि नचिने पो रहेछु त।
हो। अनि उहाँहरूले यसो हो, उहाँहरूले के भने त्यो भिजन राम्रो थियो।
हामी राष्ट्रिय राजनीतिमा रमाइलो थाल्यौँ होइन, तर उहाँहरूले चाहिँ बिस्तारै हेरिसक्नु भएको छ। 12 विषयमा उम्मेदवार हुनुहुँदो रहेछ एकजना बिपी पौडेल भन्ने होइन, निलबहादुर लामा भन्ने पनि उहाँहरूलाई सहयोग गरिरहनु भएको हुँदो रहेछ, अर्को इन्द्र कालीकोटे भन्ने पनि हुनुहुँदो रहेछ। पहिला उहाँहरू सबै उन्नत लोकतन्त्र पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, अहिले त सबैजना हर्क साम्पाङको पछाडि लागिसक्नु भएको छ।
होइन, मान्छेलाई यसो छ क्या, हुटुटी छ क्या, कसले राम्रो गर्छ उसँग सङ्गत गरौँ, उसँग सङ्गत गरौँ, उसँग सङ्गत गरौँ, ए भन्छ पनि को त भन्दा अहिले हेरेको छ कि अहिले चाहिँ अब सबैले विश्वास गर्ने पात्रको रूपमा हर्कजीको जुन परिश्रम छ, मेहनत छ, किन एउटा कमिलाको गोलो जस्तो मान्छेलाई लानुभएको छ क्या, एउटा कमिला अगाडि बढेको छ अनि त्यो पछि पछाडि उहाँहरू सबै मान्छे लागिरहेछ नि त।
होइन, उनका धेरै कुराहरूमा मेरा असहमति होलान्, कतिपय उनका शैलीहरूमा हाम्रा असहमति होलान्, तर एउटा कुरामा चाहिँ म हर्क साम्पाङको होइन के भन्छ खुलेर प्रशंसा गर्न चाहन्छु क्या।
तर तपाईँले यसो
ठाउँमा पुगेर पनि नलुट्ने चाहिँ, मौका पाएर पनि नलुट्ने चाहिँ हर्क साम्पाङ हो क्या।
हो हर्कसँग त्यो त हो नि त, तपाईँले त्यो जेनजी आन्दोलन पछाडि मौका पाएर होइन
होइन, मेयरको रूपमा देशभरिका हेर्नुहोस् तपाईँ कति मेयरले आफ्नो जीवनस्तर उकासेका छन् क्या। हर्क साम्पाङले चाहिँ आफ्नो जीवनस्तर उकास्नतर्फ लागेनन् क्या, उनले आफ्नो होइन क्षेत्र नगर बनाउन मात्रै लाग्यो क्या।
लुटेनन् भने त्यो त तपाईँले त्यो नगर त्यो तपाईँ नगर मात्रै बनाएन कि नगर बनाउँदा तपाईँले अहिले हेर्नुभयो भने नगर बनाएर एउटा भिजन त्यो बनाएको प्र्याक्टिकलबाट एउटा भिजन पनि तयार गरे क्या।
त्यही त।
एउटा तपाईँलाई बताइदिन्छु क्या, एउटा के गर्थ्यो भनेदेखि तपाईँलाई एउटा कथा छ क्या, एउटा जापानिज मानिस भारतको ट्रेनमा चढेर गइरहेको थियो अरे क्या, सुन्नुहोस् है त, भारतको ट्रेनमा चढेर त जापानिज मान्छे गइरहेको थियो, एउटा बिहारको मान्छे पनि इन्डियन पनि त्यो ट्रेनमा सँगसँगै थिए। अनि बाटोमा जाँदा जाँदा एउटा उखु हुन्छ नि, उखुको छरका लामो उखु दुइटैले किनेर एक एक रुपियाँमा किनेर खान थाल्यो अरे। त्यो बिहारको मान्छेले के भने यसो खायो फुत्त झ्यालबाट फ्यालिदिइहाल्यो ट्रेनमा। उसले के भने एउटा प्लास्टिकको झोलामा त्यो निकाल्ने खाने त्यसलाई राख्ने क्या त्यो छोक्रा, अनि खाइसकेपछि रस खाइसकेपछि त्यसलाई के गर्यो, अर्को स्टेसनमा गएर रातो र हरियो दुइटा पुरिया रङ किनेर ल्याएछ, अनि त्यसलाई पेन्टिङ गरेर एउटा राम्रो फुल बनाएको छ क्या, माथि रातो तल हरियो बनाएर, अनि त्यो फुल बनाएर अनि त्यो चाहिँ अर्को स्टेसनमा गएर बेचिदिएछ क्या त्यो बच्चा। भने त्यो भिजन हो नि त त्यो त। भने जापानिजले त्यो भिजन देखायो, तर ऊ चाहिँ त्यो बिहारको मान्छे त हेरेको हेरे भएर आफू त खाएर फ्यालिदिन्छ, अब उठाउनु कहाँ जाने होइन।
त्यही त।
हो, अरू मेयरहरू चाहिँ त्यो खाएर फ्यालिदिए टाइपका भए, तर ऊ मेयर चाहिँ के भने हर्क साम्पाङ चाहिँ के भनेदेखि केही गरेर देखाएर सञ्चित गरेर नयाँ देखाएर। तपाईँ हेर्नुहोस् त, हर्क साम्पाङको श्रम संस्कृति के अरे पार्कमा जाँदाखेरि हेरेको हेरे भएन, टल्ल परेर हेर्नुहोस् त,
हो नि, त्यस्तो विशाल होइन, त्यति राम्रो, सबै जात जातका मानिसहरू आउने त्यो ठाउँ होला जस्तो लागेको थियो।
त्यति राम्रो छ हेर्नु त।
आज एकजना हामीलाई त्यो पार्क घुमाउने बिसन लिम्बू हुनुहुन्थ्यो नि, उहाँले स्ट्याटस लेख्नु भएको थियो क्या, अस्तिसम्म ढुङ्गा बोकेर के गर्छस् भनेर विरोध गर्नेहरू पनि श्रम संस्कृति पार्क घुम्न गएका रहेछन् होइन।
हो,
तपाईँहरू घुम्न आउनुभयो नि, त्यो पार्क हामीले ढुङ्गा बोकेरै बनाएको हो होइन, तपाईँहरूलाई स्वागत छ भनेर लेख्नु भएको छ क्या। हो, त्यो हो नि त भिजन होइन।
त्यही त्यहाँ हेर्नुहोस् न, त्यो पार्कभित्र के छ अहिले पनि हेर्नुहोस्, त्यहाँ केही काम गर्नेहरू श्रम गरेर पसिना पनि बगाइरहेछन्। त्यही पार्कभित्र मनोरञ्जन पनि, आँखालाई कति आनन्द पनि छ हेर्नुहोस् है। प्राकृतिक रूपमा सास फेर्न अथवा त्यो प्रकृति रमणीय पनि छँदैछ, विचार पनि त्यहाँ छ क्या। फेरि त्यहाँ जुन विचार छ नि तपाईँले पौराणिक जुन स्ट्रक्चरहरू बनाएर जस्तै जाँतो गरेको अथवा हलौ गरेको जुन छ नि त्यहाँनिर हेर्नुभयो भने कुदाल कुदाको त्यो के त्यो आरा चिरेको यो देखाएर के भन्छ धरानको जुन इतिहास पनि बताइरहेछ।
आरा चिरेको
त्यो प्रविधि भनेको छ नि जुन, त्यहाँ के चाहिँ प्रकृति पनि त्यहाँ छ, संस्कृति पनि त्यहाँ देखा झल्काइरहेछ, प्रविधिहरू पनि कुन प्रयोग भएको थियो त भने सबै छ, तिनटै छ होइन। त्यस पछाडि के ती सबैको भिजन जुन छ नि तपाईँले हेर्नु त्यो हर्कवाद भनेर त्यो तिन पिलर बनाएर भनेपछि त्यहाँ त शिक्षा पनि छ, मनोरञ्जन पनि छ, सबै रसले भरिपूर्ण भएको।
होइन। म आफैले पनि हर्क साम्पाङलाई प्रश्न सोधेको थिएँ क्या, तपाईँहरू ढुङ्गा बोकिरहनुहुन्छ, ढुङ्गा बोकेर चाहिँ के गर्नुहुन्छ भनेर। काठमाडौँ आएको बेलामा एकपटक मौका पाएको थिएँ, उहाँको इन्टरभ्यूमै मैले उहाँलाई सोधेको छु होइन, त्यो सायद इन्टरभ्यू होला मेरै च्यानलमा पनि क्या। तर देशैभरि त्यस्ता बगरहरूमा त ढुङ्गै ढुङ्गै त छ नि सर।
त्यही त हो नि, हो,
होइन, देशैभरिका बगरहरू ढुङ्गै ढुङ्गाले भरिएका छन्। ती ढुङ्गालाई पनि तपाईँले भन्नुहुन्थ्यो नि, तिमीप्रति हानिने ढुङ्गाहरू बटुलेर राखेर होइन त्यो ढुङ्गाको महल बनाउन सिक भनेर कसले भन्नुभएको थियो भनेर तपाईँले इन्टरभ्यूमा भन्नुभएको थियो।
त्यही त हो, हो, हो,
तिनै ढुङ्गाहरूको हामीले केही बनाउन सक्यौँ भने त हामीले विदेशीसँग हात थाप्न त परेन नि त। आजको हाम्रो आवश्यकता भनेको विदेशीसँग हात नथाप्ने हो क्या। अब त्यो हेटौँडामा जुन डोजर हाने रहेछ नि, मध्यरातमा हेटौँडावासीहरू सुतिरहेको बेलामा तिनको घरमा डोजर किन हानिएको रहेछ भन्दाखेरि एडिबीको प्रेसरमा रहेछ। एडिबीको लोन स्याङ्सन गराउने अनि इस्ट वेस्ट हाइवे बनाउने होइन।
हो, त्यो कमिसन आउँछ भने त्यहाँबाट हो सबै।
त्यो त्यहाँको जो उम्मेदवार हुनुहुन्छ माटो पार्टीको, के हर्क साम्पाङको पार्टीको विद्या श्रेष्ठजी, उहाँले भन्नुभएको छ क्या एडिबीले तपाईँको पछि विज्ञप्ति निकालेछ, यो बस्तीमा डोजर हान्नेमा चाहिँ हाम्रो कुनै हात छैन भनेर एडिबीले विज्ञप्ति पनि निकालेछ।
होइन, यो सुन्नुहोस् त, सुन्नुहोस् न, त्यो त होइन मैले बदलेको थिएँ नि त। फेरि मैले के तपाईँसँगै बोलेँ होला कसैसँग, मैले के भने भनेदेखि त्यो लोन लिँदाखेरि यति कमिसन पाइन्छ भनेर त्यो रातारात त्यो गर्न लगाइसकेपछि त्यो कमिसनको कारणले त्यो कमिसन प्राप्त हुन्छ भनेर त्यो ब्लक भयो भने कमिसन आउँदैन, अनि त्यो कमिसन आउने त्यो यति बेला पनि काम हुने यी सबै कुराहरू गर्दा यो गर्न लगाएको, यसमा पैसैकै चलखेल छ, यो चाहिँ हेर्दा देखिँदैन भनेर मैले बदलेको थिएँ। हेर्नुहोस् त्यहाँको तर आम पब्लिकको त्यही छ, उहाँले डकुमेन्टहरू देखाउनु भएको छ क्या, यस्तो यस्तो छ, यो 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 भएको छ भनेर सबै डकुमेन्टहरू, त्यो डकुमेन्ट मलाई वाट्सएप गरेर पठाउनु भएको थियो नि त, मैले तपाईँलाई भनेको थिएँ त्यहाँको साथीहरूले। त्यसले गर्दा के देखिन्छ भनेदेखि यो साँच्चीकै भन्ने हो भने मैले तपाईँलाई भने नि, अब यस्तो गर्न चाहिँ एकातर भत्काइरहेछन्। अर्को तपाईँलाई थाहा छ, तपाईँले अघि मैले तपाईँलाई भन्न बिर्सेँ, हर्क साम्पाङजीको र त्यहाँको साथीहरू सबैले मिलेर बनाएको जुन पार्क छ नि, श्रम शक्ति पार्क, चेलीबेटी पार्क अथवा ज्येष्ठ नागरिक पार्क, अर्को पार्क महिलाहरूले मात्रै बनाएको पार्कहरू छ नि त त्यहाँ, त्यो पार्क सबै घुमिसकेपछि थाहा छ कुन रस प्राप्त हुँदैन त्यहाँ भन्नु त लु। त्यहाँ वीर रस पनि छ, त्यहाँ श्रृङ्गार रस पनि छ, हेर्नु है त्यहाँ अद्भुत सबै किसिमको रसहरू छ क्या। अब त्यो रसको हामीले के गर्नु पर्यो भनेदेखि हेर्दाखेरि होइन, त्यो सबै किसिमका रसहरूलाई होइन, सबै किसिमका रसहरूलाई एकै ठाउँमा प्राप्त गर्ने सिर्जना गर्नुहुन्छ। साहित्य सिर्जना पनि हो नि त वास्तवमा। साहित्यमा हामी विभिन्न रसहरूको कुरा गर्छौँ नि, त्यहाँ गएर सबै रसहरू प्राप्त गर्न सकिन्छ भनेदेखि अब त्यो ठाउँ त अद्भुत छ। एकपल्ट मान्छे जसरी हुन्छ नि, काठमाडौँ आएका आस्तिक मानिसहरू एकपल्ट काठमाडौँ पशुपति जानै पर्छ भने जस्तै धरान गएका अथवा पूर्व गएका मानिसहरू एकपटक त्यो श्रम संस्कृति पार्क जानै पर्छ जस्तो हामीलाई लागेको छ नि। अब हामी फेरि गयौँ भने फेरि त्यहाँ जान्छौँ, अर्कोपल्ट गयो भने फेरि एकपल्ट जान्छौँ, किनभने त्यो जति गयो त्यति त्यहाँको बारेमा ज्ञान प्राप्त हुन्छ क्या। फेरि त्यो ज्ञान प्राप्त हुने ठाउँ पनि छ, ज्ञानको भण्डार छ त्यो। फेरि ज्ञानसँग त्यो हेर्दा हेर्दै घुम्दा घुम्दै ज्ञान पनि प्राप्त हुने कुराहरू त्यहाँनिर छ क्या। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि यस्ता बहुमुखी प्रतिभा भएको हर्क साम्पाङकोले जुन किसिमले श्रम गरिरहनु भएको छ, श्रम गर्न मान्छेलाई लगाउनु भएको छ, त्यसमा आकर्षित भएर मान्छे आइरहेका छन्, यसलाई त होस्टेमा हैँसो गर्ने हो नि। मैले त्यही भने चुनाव भनेको 5-5 वर्षमा आउँछ जान्छ, मतलब भएन, आवधिक निर्वाचन हुन्छ। तर हर्कजीले गरेको काम यो त अमर रहन्छ।
त्यही त,
अनि यसको बारेमा हामीले प्रशंसा नगर्ने कसले गर्ने?
त्यही त।
अझ राष्ट्रवादी, हामी राष्ट्रवादी भइसकेपछि आफूलाई राष्ट्रवादी भन्नेहरूले, नेपाली भन्नेहरूले, नेपालको माया गर्नेहरूले देश विदेशमा जहाँ हुनुहुन्छ उहाँले यसको माया गर्नुपर्ने हो। यसमा तर के गर्छन् धेरै मान्छेले जातको आधारमा हेरिदिन्छन्, हेर्नुहोस्। अनि त्यो भएपछि राष्ट्रियताको कुरा कहीँ जात हुन्छ?
कहाँ एकजना दिदी अस्ट्रेलियाबाट आउनुभयो, रानी दिदी भनेर, उहाँको नामै रानी दिदी छ। उहाँ मेन्टल हेल्थको सेक्टरमा काम गर्नुहुन्छ। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ होइन, जस्तो धेरै आमा बुवाहरू चाहिँ छोराछोरीहरू विदेश भएको कारणले गर्दाखेरि अहिले चाहिँ मोनोटोनस लाइफ बिताइरहेका छन्। त्यसले गर्दा उहाँहरूमा साइकोलोजिकल समस्या आएको छ, डिप्रेसनमा छन्, एन्जाइटीमा छन्, एक्लो छन्, होपलेस फिल भएको छ। ती व्यक्तिहरूलाई, ती म्यान पावरहरूलाई यदि हामीले कम्युनिटीमा जोड्न सक्यौँ भने त्यसले उहाँहरूलाई ऊर्जा दिन्छ, छोराछोरीको कमी महसुस हुँदैन भनेर उहाँले बोल्नुभएको थियो। मलाई निकै मन छुवाएको थियो। आज उहाँ धरान पुग्नु भएको छ, हिजो काठमाडौँ आउनुभएको थियो, आज धरान पुग्नु भएको छ। उहाँलाई एकदमै हृदयदेखि धन्यवाद। अर्को कुरा चाहिँ त्यो तपाईँ हामीले फिल गरेका छौँ नि त, अब हाम्रो सोसाइटी त सिङ्गो युवाहरू लर्को लागेर विदेश गएको छ होइन। अब युवा जनशक्ति विदेश गइसके पछाडि यो त तपाईँको वृद्धहरूको सहर भएको छ, वृद्धहरूको गाउँ भएको छ। त्यो गाउँ त्यो सहरहरूमा ती वृद्ध जनशक्तिको पनि केही न केही तपाईँको एक्सपिरियन्स त हुन्छ नि त। उहाँहरूको एक्सपिरियन्सलाई हामीले जोड्न सक्यौँ भने एक त उहाँहरूको मेन्टल हेल्थमा राम्रो हुन्छ होइन, अनि उहाँहरूबाट पनि हामीले केही विशेष योगदान त पाउन सक्छौँ नि त। कति मान्छे रिटायर्ड आर्मी हुनुहुन्छ, कति मान्छे होइन रिटायर्ड प्रोफेसर हुनुहोला, कति मान्छे रिटायर्ड ऊहरू हुनुहोला। उहाँहरूलाई पनि एउटा जीवन चाहिँ हामी विदेशमा गएर मोनोटोनस लाइफ जिउनुभन्दा गाउँमै हामी कम्युनिटीमा हार्मोनीमा हामी बाँच्न सक्छौँ भन्ने त हुन्छ नि होइन।
त्यही त हो नि, त्यही त माने सबभन्दा ठुलो के आत्मसन्तुष्टि हुनु पर्यो अनि मन खुसी हुनु पर्यो। मान्छेलाई के अरे खुसी हुनु र तपाईँले के सुख पाउनु मात्रै हुँदैन क्या, सुख मात्रै पाएर मान्छे खुसी हुँदैन क्या। त्यो मन जुन छ नि मान्छेको मन, त्यो चेतना मन जुन छ नि, त्यो खुसी हुनको लागि त हामीले कसैले कुनै नेताको भाषण सुनेर हुँदैन क्या। नेताहरूले भाषण गर्छ यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर मलाई अस्ति देखाएको एउटा 30वटा बुँदा रहेछ केपी ओलीले निकालेको।
त्यही त
होइन, मैले नसुनाउनु नसुनाउनु त्यो भने 30 वर्ष शासन गरे।
उडन सबैको घोषणापत्र हेरेँ मैले, उडन्ते गफ बाहेक केही पनि छैन क्या। मैले भने नि कोरमा जिस्टमा जान सक्नेहरू चाहिँ धेरै कम छन् क्या। हाम्रो समस्या के हो, त्यो समस्याको पहिचानै मान्छेले गर्न सकिरहेका छैनन्। अब हामीलाई बाटोकै जरुरत धेरै छैन क्या सर।
अब तपाईँले ल्याप्चे सुन्नु एउटा कुरो भन्छ, ल्याप्चे हालेको त्यो उसले रविको ल्याप्चे भने पहिले मान्छेले,
अब हामीलाई ठुला ठुला, त्यो त पुरानो हो, स्वागत नेपालजीले पहिलाको त्यही 79कै चुनावमा चाहिँ उहाँले त्यही करार पत्र भनेर उहाँले गर्नुभएको स्ट्राटेजी हो त्यो,
तर त्यो यस ल्याप्चे त होइन रहेछ नि, त्यहाँभित्र लेखे नारा रहेछ नि त। फेरि ल्याप्चे नै होइन, ल्याप्चेलाई अलिक ब्रोड गरेर हेर्नुभयो भने त्यहाँभित्र नारै नारा आउँछ क्या त्यो। अनि त्यसरी फ्रड गर्ने हो त, करारपत्र भनेर ल्याब नारा हालिदिने अनि मान्छेलाई बेकुफ बनाउने भन्दा के त भन्दाखेरि ओहो त्यो हेर्नु, करार ल्याप्चे कहिले हानिन्छ? ल्याप्चे हानेको डेटको हुँदैन करारपत्र, अनि डेट चाहिँ कहिले छ?
हो त।
फागुन 21 गते। ल्याप्चे पहिले हानिदिइसकेको छ, यो हुन्छ त?
करार त गरियो, भोलि काम गरेन र चाहिँ के उजुरी गर्नु पऱ्यो भने फेरि फरार होलान्।
त्यही त होइन, यो ल्याप्चे मेरो होइन भन्ने भयो नि।
त्यसको आधिकारिकता के हुन्छ र?
त्यही त, त्यो मैले मेरो तर्क के हो भने सुन,
त्यो करारको आधिकारिकता के हुन्छ र? यसै पनि तपाईँको त्यो करार चाहिँ के हो भने देखावटी हो क्या। म के भन्छु भने त्यो फ्यान्टासी हो, तर वास्तवमा भन्ने हो भने हामीले जब कसैलाई भोट दिन्छौँ नि, त्यो भोट दिनु भनेकै करार हो क्या, त्यो नै सोसल कन्ट्र्याक्ट हो नि त।
श्राद्धमा बिरालो बाँदर जस्तो हो त्यो।
त्यो कोही पनि मानिस अर्को ग्रहबाट यो ग्रहमा शासन गर्नको लागि आएको होइन। कोही मान्छे पनि जन्मिँदै सुपर नेचुरल पावर लिएर जन्मेको हुँदैन। उसले त्यो नेताको छोरा भएर ऊ नेतै हुनुपर्छ भनेर त्यो लेगेसी बोकेर आएको पनि हुँदैन क्या। वास्तवमा जनताले कसैलाई विश्वास गरेर मनले यसो हेर्दाखेरि यो मान्छेको अनुहारमा चाहिँ इमान झल्किन्छ, यसले मेरो लागि काम गर्न सकिन्छ भनेर सक्छ भनेर उसले भोट दिएपछि बल्ल त्यो नेता बन्ने हो,
हो त्यही त, त्यो भोट तपाईँ त्यही भएर त एक्लै चुनावमा हिँडिरहेको थियो हर्क साम्पाङजी, मेयरमा एक्लै हिँड्दा पनि जिते नि त।
होइन त?
त्यही त भन्नुहोस्। अनि त्यसो भए त्यही भएर त मैले भन्छु मान्छेले कहाँ मासै, मैले भने छैन मास हेरिहाल, पूर्वतिर पनि हेरिहाल, अस्ति नै सुर्खेत जाँदा पनि हेरिहाल। मैले किन जहाँ मसँग दार्चुलाको मान्छेले कुरा गर्नु छ, मसँग तपाईँले दैलेखको मान्छेले कुरा गर्नु छ होइन, हो त।
हो र?
अनिखेर मसँग
तर मलाई चाहिँ योपालि के लाग्यो भने नि, जसरी हर्क साम्पाङ एक्लै अटोमा चिच्याउँदै हिँड्दा पनि कसैले उनको कुरा पनि सुनेका थिएनन्, कुनै कुनै पत्रकारहरूले पनि पत्याएका थिएनन् होइन।
तर भोट दिएको थिएँ।
त्यस्तै गरी योपालि चाहिँ देशभरि उनलाई पत्याउँछन् जस्तो मनमा कता कता फिल आइरहेछ कि योपालि चाहिँ मासु भातले काम गर्छ, योपालि चाहिँ देखावटी हुइमले काम गर्छ, एल्गोरिदमले काम गर्छ जस्तो चाहिँ लागेन क्या।
हो त्यो मैले के भने मान्छेले के भनेर फकाइरहेको रहेछन् भने यहाँनिर धेरै ठाउँमा तपाईँको मान्छेले जित्दैन त्यसैले घन्टीलाई भोट दिनुहोस् भनेर आएको छन्। हेर्नु माटोलाई गएर कस्तो फकाउनु खोजेको हेर्नु त।
यो गलत हो नि।
त्यही त,
तर नजित्दा पनि भोट चाहिँ दिनुपर्ने रहेछ। अस्ति सुमना श्रेष्ठजीले जुन भिडियो बनाउनु भएको छ मलाई एकदमै मन पर्यो।
त्यही त,
म उहाँका धेरै कुरासँग असहमत होला, तर पनि उहाँले बनाएको भिडियोमा चाहिँ म किन सहमत छु भने उसले तपाईँको 79% भोट ल्याएर जित्यो भने त ऊ त के हुन्छ भने सबै मान्छे मेरै त हो नि, मैले जे भन्छु त्यही हुन्छ भन्ने उसमा चाहिँ त्यो घमण्ड बढ्छ।
घमण्ड हुन्छ।
तर जब उसले कम मार्जिनले भोट छ, उसले त्यो अर्को जुन असहमत पक्षको जुन भोट छ त्यसलाई पनि उसले एक्नोलेज गर्नुपर्ने हुन्छ, उनका कुरा पनि सुन्नुपर्ने हुनसक्छ कि।
डेमोक्रेसीमा अल्पमतको पनि कदर गर्नुपर्छ भन्ने हो क्या।
एक्ज्याक्टली।
हो
अनि भोलि एक भोट मात्रै भयो भने त पेल्छन्, तर त्यही ठाउँमा 79% ल्याउने चाहिँ तपाईँको जिते पनि उसले 51%ले मात्रै जित्यो भने त
त्यही त। अब हाम्रो भोटर्सको मान्यता के थियो भने पहिलेको हुइम कस्तो थियो भने जित्न आँटेकोतिर अलिक 10% भोट गइहाल्थ्यो क्या। तर यसपालि त्यो गलत हो।
त्यो गलत हो।
जित्न आँट्यो भन्दैमा, हुइम चलायो भन्दैमा, मासु भात खुवायो भन्दैमा दिनुभन्दा विवेक पुऱ्याएर दिनुहोस्, चेतनशील हुनुहोस्, सही र गलत छुट्याएर भोट दिनुहोस् भन्न त पाइयो नि त। त्यसलाई त आचार संहिता रोक्दैन। सहीको गलतको छुट्याएर मात्रै तपाईँले भोट हाल्नुभयो भने प्रत्येक भोट थोपा थोपा पानी मिलेर समुद्र बने जस्तै भोट हाल्ने होइन ओइराउने हो क्या, ओइराउने हो भन्ने वर्ष हो क्या। त्यसरी त्यो होइन, भोट हाल्ने होइन ओइराउने हो भनेको स्टाइलले गऱ्यो भने
होइन, त्यो प्रत्येक जसरी प्रत्येक जीवनको होइन उस्तै मूल्य हुन्छ नि, जसरी प्रत्येक जीवनको उस्तै मूल्य हुन्छ त्यस्तै गरी प्रत्येक भोटको पनि उति नै मूल्य हुन्छ कि।
त्यही भएर ओइराउनु पऱ्यो हो।
एकै भोट किन नपरोस् विपक्षी मतमा होइन, यदि तपाईँलाई कसैको घोषणापत्र मनपर्छ, उसको अनुहारमा इमान झल्किन्छ भने तपाईँ त्यो इमान झल्किने व्यक्तिलाई दिनुहोस्, न कि जित्ने व्यक्तिलाई क्या। जित्ने व्यक्तिले त यसै पनि जित्छ, तर तपाईँ फरक मतमा हुनुहुन्छ भनेर देखाउनको लागि पनि तपाईँले फरक भोट चाहिँ हाल्नै पर्छ कि।
त्यही त, त्यो गर्नु पऱ्यो। त्यसो भएपछि जनतालाई अब यो भन्नु पऱ्यो, जनतालाई मतदाताहरूको साक्षरता गर्न गइरहेछ नि सरकारको निर्वाचन आयोगको कर्मचारीहरू अथवा विभिन्न एनजिओहरूले मतदाता साक्षरता अभियान चलाएको छ। यो साक्षरता चाहिँ भोट यहाँ हाल्नु भन्ने मात्रै होइन कि विवेक पुऱ्याएर भोट हाल्नुहोस्, मासु भातमा नबिक्नुहोस्, भन्ने कुरा पनि प्रचार गरिदिनु पर्यो क्या तिनीहरूले।
त्यही त, घोषणापत्र हेर्नु पर्यो, उम्मेदवार हेर्नु पर्यो, उम्मेदवारको ब्याकग्राउन्ड हेर्नु पर्यो र उसको अनुहारमा इमान झल्किन्छ कि झल्किँदैन त्यो इम्पोर्टेन्टली हेर्नु पर्यो क्या।
सबभन्दा पहिले त्यो त इतिहास हेरेर विश्लेषण गर्नुहोस्।
एउटा कुरा नि सर, अस्ति पनि मैले उठाएको थिएँ होइन, यो कोटलाई चाहिँ अरूको पनि भन्दो रहेछन्, तर महात्मा गान्धीले पनि यो कोट गर्नुभएको थियो अरे चर्खा आन्दोलनको विषयमा, सायद त्यही आज हर्क साम्पाङले पनि सेयर गर्नुभएको छ। First they ignore at you होइन, then they laugh at you, then they fight you, then you win भनेको छन् क्या। पहिला तिनीहरूले तिमीलाई इग्नोर गर्नेछन्, त्यस पछाडि तिमीप्रति उनीहरू हाँस्नेछन्, त्यस पछाडि तिमीसँग उनीहरू झगडा गर्नेछन्, अनि तिमीले जित्नेछौ भनेको छन् क्या। हर्क साम्पाङले दुई चरण त पार गरे। पहिला मान्छेहरूले इग्नोरै गरे, ए हर्के हर्के अलदार भने इग्नोर गरे। त्यस पछाडि मान्छे हाँस्न थाले, ल हर्के is mental, फलानो is gentle भनेर स्ट्याटस लेखे। अब मान्छेहरू कहाँ गए भने अट्याकिङ मोडमा गए। 50 लाख उठाए रे, यसले 3 लाखको मात्रै मूर्ति किनेर अरू कुम्ल्याए रे, यसले कसलाई नागरिकता दिएन रे, आफ्नै छोरीलाई नागरिकता दिएन रे, यो दिएन रे, त्यो दिएन रे। अहिले मान्छेहरू अट्याकिङ मोडमा आएका छन् भनेपछि हर्क साम्पाङ आफ्नो प्रभाव विस्तार गर्नमा चाहिँ सक्षम भइरहेका छन् भन्ने कुराको यो के भन्छ उदाहरण त हो नि।
त्यही त होइन, महात्मा गान्धीले भनेकै अनुसार जुन चार स्टेपको कुरा छ नि त, सुरुमा उहाँलाई वास्ता गरेनन्। देख्नु, मैले तपाईँलाई अर्को इक्जाम्पल दिन्छु, उहाँ मेयरमा उठ्दाखेरि त्यो ऋषि धमलाले गरेको ककस कार्यक्रममा बोलाएकै थिएन के, होइन, त्यसो गरेर हेपेको थियो।
हो त,
तर चुनाव जितिसकेपछि फेरि कुदाकुद गरेर गए। त्यही रवि लामिछाने, ऋषि धमला पनि गए, रवि लामिछाने पनि गए।
त्यही ऋषि धमला गए
राजनीति गर्ने कोहीसँग सिक्नुहुन्छ भने त्यो गुरु के थाप्नु छ भने हर्क साम्पाङ भनेर ऋषि धमलाले के अरे उसले हाम्रो रवि लामिछानेले भनेको पनि सुनियो, ए चेता आएछ भन्ने भयो होइन।
हर्क साम्पाङ।
त्यस पछाडि के भयो, तपाईँ दोस्रो स्टेपमा गएर कहाँ यो ढुङ्गा बोकेर हुन्छ, यो गिटी बालु यसो गरेर हुन्छ भनेर मान्छेहरूले यो श्रम भनेको त्यति नै यो चाहिँ के न्यारो ब्यान्ड श्रमलाई अपमान गरेर बोले क्या मान्छेहरूले। श्रमलाई सम्मान गर्ने अभियानमा हिँडेको हर्क साम्पाङ, तर श्रमलाई अपमान गरेर बोले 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 बोले, अब त्यो पनि नभए श्रम गर्ने मान्छे कमिलाको ताँती जस्तो गरेर वार वार गएको देखेपछि ल अब भएन भनेपछि अब के खोज्ने त भन्दा यो भएन त्यो भएन यस्तो गर उस्तो गरेर अब चाहिँ आक्रमण गर्न थाले। अब यो आक्रमण गरेर पहिलो खिची टुरिसक्यो, यो आक्रमण गरे, आक्रमण मात्रै गरेछ। अब त्यस पछाडि तपाईँले आक्रमण पछाडिको जब उसलाई अहिले के छ, अब आक्रमण पनि अब बिस्तारै गइसक्यो। 21 गतेसम्म तपाईँले गएर हेर्नुभयो भने त्यो आक्रमण गर्नेहरूको विरुद्धमा मान्छेहरू जुन छ नि समर्थकहरू कमिलाको गोलो जस्तो गएर होइन, त्यो तपाईँले हेर्नुभयो भने किनभने हर्क साम्पाङको श्रम गर्नेहरू जुन छ नि, श्रमदान गर्नेहरू जो छ नि, उनीहरू चाहिँ के छ भने मौरी जस्तो छ क्या, मह पार्ने खालका छन् क्या। मौरीले जुन मह पारेर कति मिठो हुन्छ नि त्यो मह त।
फेरि अझै मान्छेले केही काम अझै
अनि अब उनको प्रत्येक कार्य त एउटा मौरी बराबर छन् क्या। अनि भनेपछि मौरीको गोलोले के गर्छ त भन्दाखेरि पहाड कन्दरा कहाँको फुलहरूबाट ल्याएर कलेक्सन गरेर बनाउँछ नि, त्यस्तै गरेर उनले पनि के मौरीको गोलोले ल्याएको जस्तै गरेर त्यो धरानको कुना कान्दाराबाट पाइपको खानेपानीहरू ल्याएर जोडेर गरे, अथवा कस्तो मरुभूमि जस्तो देखेको ठाउँहरूमा एउटा स्वर्ग जस्तो पार्कहरू बनाए होइन।
त्यही त,
तपाईँले हेर्नुभयो भने अलिकति भिजनरी तपाईँले हेर्नुभयो भने बहुभाषिक पाठशाला त्यो जस्तो हुन्छ नि त, के अरे तपाईँले हेर्नु भने त्यो सबै सबै
अनि त्यो सबै हामीले वर्णन गरिसकेको छौँ।
सुन्नु। अब यसो यो सबै हेर्दा के देखिन्छ भने अबको चुनावमा हर्क साम्पाङलाई यी सबै कुराको मूल्याङ्कन गरेर जसरी महात्मा गान्धीले अहिले महात्मा गान्धीलाई सबैले मान्दछन् नि त, त्यसै गरी महात्मा गान्धीको आइडियोलोजीको बारेमा मान्छेले व्याख्या गरेर हुन्छ नि त।
एउटा एउटा एउटा
अहिले अब पछि गएर भविष्यमा हेर्नुहोस्, हर्क साम्पाङको आइडियोलोजीको बारेमा युकेमा, अमेरिकामा, ब्रिटेनमा, जापानमा, भारतमा अथवा अरू छिमेकी देशहरूमा विभिन्न ठाउँहरूमा, इभेन चाइनामै यसको बहस नभए नि मलाई भन्नुहोस्।
म त्यहाँ आउँछु सर, तर एउटा कुरा चाहिँ यहाँ राखिदिनुपर्छ क्या। जनजातिहरू स्वभावले रुखो हुन्छन् तर प्रष्ट हुन्छन् क्या होइन। तपाईँको रुखो हुन्छन् तर भ्रष्ट हुँदैनन् के, उनीहरू कर्मशील छन् क्या होइन। यहाँ भन्न त गोर्खाली सेना गोर्खाली सेना भन्छन्, तर त्यो गोर्खाली सेना भनेर नाम राख्ने त तिनै जनजातिहरू हो, हो कि होइन भन्नुहोस् त? गोर्खाली सेना भनेर तपाईँको संसारभरि नाम राख्ने, नाम कमाउने भनेको त तिनै जनजातिहरू हो नि।
बहुसङ्ख्यको त्यही हो नि,
राई, लिम्बू, होइन, तामाङ, मगरहरू नै हो नि त, गुरुङहरू नै हुन् नि त होइन।
सीता मगुराले नै हो।
उनीहरू स्वभावले त्यति चिल्लो, प्रष्ट, मिठो भाषामा बोल्न सक्दैनन्। हर्क साम्पाङको कार्यकर्ताहरू पनि बिचरा त्यो कमेन्टमा प्रतिवाद गर्न चाहिँ उहाँहरू तपाईँले मौरी जसरी भन्नुभयो नि त्यसरी प्रतिवाद गर्न चाहिँ नसक्ने रहेछन्। एकजना व्यक्तिले अझै पनि उसलाई के लागिरहेको रहेछ भने हर्क साम्पाङ चाहिँ पास्टर हो भनेर लागिरहेको रहेछ, अनि उनले कमेन्ट गरे। मानिसको विगत जे पनि हुनसक्छ क्या, मैले त मेरो विगतको बारेमा खुलेर मैले चिया गफमा भनिसकेको छु होइन। मानिसले विगतमा जे पनि गर्न सक्छ, उस कतै ऊ बरालिन सक्छ, कतै ऊ मडारिन सक्छ, युवा जोसमा होइन, क्रान्तिकारी जोस हुनसक्छ, तातो रगत हुनसक्छ, कसैको दबाबमा प्रभावमा पर्न सक्छ क्या। तर उसले बुझ्दै गए पछाडि ऊ फेरि आफ्नो ट्र्याकमा फर्किन सक्छ क्या। आज पनि हर्क साम्पाङलाई पास्टर पास्टर भनेर कमेन्ट गर्नेहरू देख्दाखेरि छक्क परेँ। बिचरा त्यो उहाँका त्यो कार्यकर्ताहरू प्रतिवाद गर्न सक्दो रहेछन्। अनि एकजना व्यक्ति केही बाहुन थरी नै के रहेछन्, तिनलाई मैले त्यो के भन्छ बालेन शाहको श्रीमतीले चाहिँ चर्चमा गएर आशीर्वाद माग्दै गरेको भिडियो हालिदिएको, लौ न कहिलेको भिडियो हो मलाई पठाइदिनुहोस् न इनबक्समा भने कि। प्रतिवाद गर्ने पनि अलिकति तरिका चाहिँ उहाँहरूले, हुन त उहाँहरू स्वभावले त्यति अलिकति डिप्लोमेटिक हुनुहुन्न, तर त्यति एउटा भिडियो हालिदिनाले
होइन, यसो त्यो त अब त्यो त्यही त त्यो विवादमा चाहिँ म चाहिँ फस्दिनँ, किनभने सबैले आफ्नो किसिमको धर्म मान्न पाउँछन् होइन।
होइन, तर नचाहिँदो आरोप त लाउनु पाइएन नि त।
त्यही त नचला लगाउनु पाइएन त धर्मको कुरामा धर्मको कुरा ल्याएर विवाद गर्न पाइएन। तपाईँले त्यहाँ टिका लगाएर हिँडिरहेको देखेकै छन् हर्क साम्पाङले त्यो नेपाली कल्चर अनुसारको सबै कुराहरू गरिरहेछन्, अरूले पनि गरिरहेछन्।
फेरि हाम्रो देश भनेको धार्मिक युद्धमा नगएको देश हो क्या,
बरु तर तपाईँले हेर्नुभयो भने त्यो बौद्धिक गायक स्वर्णिम वाग्लेले भनेको त मैले सुनेको थिएँ, हिन्दू धर्म के अरे हिन्दू राष्ट्र चाहनेहरू नआउनुहोस् हाम्रो पार्टीमा।
भनेकै होइन रे। एउटा प्रमाण कहीँ छ भने ल्याऊ भनेको छ नि।
अनि के त्यो भिडियो आइरहेछ के प्रमाण भने उसलाई त प्रमाण भन्नु पऱ्यो नि, चुनावभरि प्रमाण ल्याऊ भनेर उपाय के छ त? अनि त्यसलाई के अरे गोएबल्स थ्योरी भन्ने एउटा हुन्छ के, एउटा झुटलाई 100पल्ट सत्य हो सत्य हो सत्य हो भने चाहिँ सत्य हुन्छ भन्ने सोचमा उसले आफ्ना तलबी गाली गर्नेहरूलाई के अरे एउटा ग्याङ बनाएर अनि त्यो असत्यलाई पनि सत्य हो सत्य हो सत्य हो सत्य हो भन्ने पार्न खोजिरहेछन्, सत्यलाई पनि असत्य हो असत्य हो असत्य भन्ने पार्न खोजिरहेछन्। त्यो गोएबल्स थ्योरी प्रयोग गर्न खोजिरहेछन्। तर तपाईँभन्दा बाठा, ती बौद्धिक गायकभन्दा बाठा नागरिक भइसकेका छन्। अनि उसले त प्रमाण ल्याऊ भन्दा प्रमाण त ती भोट हाल्दा दिइहाल्छन् नि, भोट हाल्दा दिन्छन् प्रमाण, अनि थाहा हुन्छ कति भोट आयो, त्यो हुन्छ।
ओके सर, अब अन्तिममा हर्कवाद पुस्तकको बारेमा धेरैले क्वेरी राख्नु भएको छ, धेरैजनाले सहयोगको प्रतिबद्धता पनि जनाउनु भएको छ होइन। तपाईँले जुन 25वटा प्रश्न लेखेर दिनुभएको थियो, त्यो प्रश्न हामीले हर्क साम्पाङ समक्ष पुर्याउने प्रयास त गऱ्यौँ। अब ऊ हाम्रो लिम्बू दाजुलाई दिएको थिएँ मैले, उहाँले पुर्याएँ त भन्नुभएको छ, तर त्यसको उत्तर अहिलेसम्म आइसकेको छैन। प्रक्रिया कहाँ पुग्यो भाइहरू भनेर धेरैजनाले क्वेरी राखिरहनु भएको छ। भोलि सम्भवतः हामी धरान जाँदैछौँ होइन?
जान्छौँ।
भोलि सम्भवतः अब तपाईँ हामी धरानको यात्रामा निस्किनेछौँ भन्ने लाग्छ। 2 दिनको ट्रिप हाम्रो फिक्स भएको छ। अब भेट भयो भने त्यस पछाडि चाहिँ लगभग हाम्रो सबै प्रक्रिया चाहिँ पूर्ण हुन्छ नि त।
होइन, त्यो 25वटा प्रश्नभित्र पनि के छ भनेदेखि 5-6वटा प्रश्न चाहिँ त्यो ठ्याक्कै हर्कवादसँग सम्बन्धित नै हो, अनि त्यसलाई अलिकति इलाबोरेट गर्नुपर्ने। अब इलाबोरेट हामी आफै पनि गर्न सक्छौँ, तर हामी चाहिँ उहाँकै भर्सन आयो भने राम्रो हो भन्न खोजेको मात्रै हो। अब त्यसो भए तर उहाँले मैले के देखेको छु भने त्यसको विकल्प छ क्या। जस्तै उहाँले प्रत्येक दिन फेसबुकमा यसो लाइभ बसिरहेको देख्छु क्या, प्रायः यसो बसिरहने भएको देख्छु। त्यो क्वेसनहरूकोमा केन्द्रित रहेर मात्रै त्यो लाइभमा हर्कवादभित्रको 3-4वटा क्वेसनभित्र मात्रै रहेर त्यसको चाहिँ यो भनेको यो हो, यसरी हो है भनेर आम 3 करोड नागरिकहरूलाई, विश्वमा रहेको नेपाली नागरिकहरूले पनि बुझ्ने गरी त्यसलाई भने किन त्यो चाहिँ एउटा जति सरल भाषामा भयो त्यति सबैले बुझ्ने हुन्छ। र मलाई के लाग्छ भने हर्कवादको बारेमा मात्रै उहाँले 5-6वटा एपिसोडमा बोलिदिनु भयो भने अहिले लगातार रातिघरिको त्यो अथवा साँझ बिहान कतिवटा उहाँ लाइभमा बस्नुहुन्छ, त्यो सबैले बुझ्न पाउँछ के। अनि त्यसपछि हामी त त्यसैबाट साइटेसन गरेर त्यसलाई विश्लेषण गर्छौँ। फेरि त्यहाँ ठ्याक्कै फेस टु फेसै भेट्नुपर्छ भन्ने होइन, किन कुनै पनि माध्यममा आएका कुराहरूलाई त्यसलाई हामीले साइटेसन गरेर त्यसलाई विश्लेषण गरेर बनाउनु पर्ने हो। अब मैले सबै तयार गरिसकेको छु, हेर्नुहोस् सबै तयार छ, अहिले नै पुस्तक निकाले पनि हुन्छ। तर मैले के भने अलिकति फेरि यसको अर्थ के त भनेर सोधियो भने फेरि त्यहाँनिर अनि त्यो अर्थ मैले लेखिदिए पनि हुन्छ, यो भन्न खोजेको होला भनेर। तर उहाँले नै होइन यो मैले भन्न खोजेको यो भनेर भनिदियो भने त गजब हुन्छ नि त। त्यसो भने माथिल्लो 3-4वटा क्वेसन मात्रै त्यो इम्पोर्टेन्ट छ। अरू क्वेसन त तपाईँले हेर्नुभयो भने त्यहाँनिर केही कुराहरू घोषणापत्रमा भएको कुराहरूमा प्रस्ट्याउनु मात्रै हो, किन घोषणापत्र नै विधान त ऊ त हर्कवाद त होइन नि त। घोषणापत्र भनेको त पार्टीको समाजसंस्कृति पार्टीको हो त्यो घोषणापत्र, तर त्यसभित्र विधानका केही के अरे हर्कवादका केही कुराहरू छन्। त्यो हर्कवादका केही कुराहरूलाई अलिकति इलाबोरेट गर्नुपर्छ भनेर मैले कुरा गरिरहेको छु। र किनभने एउटा वाद बन्नको लागि जुन स्टेपहरू पुरा गर्नुपर्छ, मैले अघि तपाईँलाई पनि भने, किन यो हामी चौथो चरणमा छ, पाँचौँ चरणमा गएपछि बाँकी नै अब सङ्घर्ष गरेर आन्दोलन भन्ने यो निर्वाचन पनि एउटा आन्दोलन हो। उहाँले अहिले जुन आमसभाको पनि एउटा सङ्घर्ष हो, आफ्नो भिजनलाई स्थापित गर्न खोज्दै हुन्छ र उहाँलाई जन्म दिएर उहाँ स्थापित गरेर संविधानमै चेन्ज गर्नुभयो भने, कानुनहरूमा चेन्ज गरेर त्यो कुरालाई ल्याउनु भयो भने देशव्यापी रूपमा यसलाई चाहिँ सहमत भएर अरू पार्टीहरूले पनि यो हर्कवादमै हामी जान तयार छौँ भनेर उहाँलाई प्रधानमन्त्रीको रूपमा मानेर स्वीकारेर हिँड्यो भने त अनि त्यो किन स्थापित हुन्छ, स्थापित बल्ल सफल भएपछि त्यो कार्यान्वयन भएपछि बल्ल त्यसले चाहिँ पूर्णता पाउँछ क्या। त्यो पूर्णता पाउने क्रममा हामी अहिले पाँचौँ चरणमा पूर्णता पाउँछ। अहिले हामी चौथो चरणमा छौँ, प्रचार प्रसारको अभियानमा छौँ। अहिले त हामी प्रचार प्रसार, त्यही त प्रचार प्रसार गर्नको लागि त तपाईँले त्यसको लागि भिडियो क्लिपहरू पनि प्रचार प्रसार भइरहेछ हर्कवादको, तर पुस्तकहरू पनि चाहियो। त्यसो भएपछि मैले त्यो भएर चाहिँ एउटा एकाडेमिक रूपमा भविष्यमा युनिभर्सिटीहरूमा स्कुलहरूमा पढाइ हुने गरी एकाडेमिक बहसहरू हुने गरी त्यसमा कसैले एमएको थेसिस अथवा पिएचडीको थेसिस त्यही विषयमा गर्ने गरी तयार गरिदियो भने त त्यसले मार्क्सवाद, लेनिनवाद, माओवाद जस्तै हर्कवादले त विश्वव्यापी मान्यता पाउँछ नि त भन्ने त्यो चिन्ता हामीलाई हो। त्यसैले त साथीहरूले धेरैजनाले मलाई पनि फोन गरिरहनु भएको छ, हामी त्यो पुस्तक प्रकाशन गर्नको लागि हामी सहयोग गर्छौँ भनेर तपाईँसँग कुरा गरिरहनु भएको रहेछ होइन। तपाईँ माध्यम नै हामी, अब म कतिपल्ट फोन उठाउनु पाइँदैन, कता हुन्छु होइन।
अहिलेसम्म सहयोग कसैसँग लिएको पनि छैनौँ होइन?
होइन, एकजना साथीले सहयोग पठाइसक्नु भएको छ।
पठाइसक्नु भएको छ?
एकजनाले पठाउनु भएको छ सहयोग, $200 कति पठाउनु भएको छ होइन। अलिअलि गरेर थोपा थोपा पानी, मैले उहाँलाई के भने थोपा थोपा पानी मिलेर समुद्र बन्ने हो, $200 त एकजनाले पठाइसक्नु भएको छ हेर्नुहोस् है त।
त्यही त, क्राउड फन्डिङको।
अब त्यो कसैलाई फुर्सद, उहाँ पनि अब विदेशमा बस्ने साथीहरूलाई फुर्सद हुँदैन नि त त्यति, कता के गर्ने भन्ने हुन्छ। जसलाई तपाईँहरूसँग सम्पर्क, तपाईँहरूलाई नै पठाइदिए भयो, तपाईँहरूले नै प्रेसमा कुरा गरेर त्यहाँ त्यसलाई छापिदिनु भयो भने हामीले त के भने एउटा स्वयंसेवी भावनाले होइन त्यो छाप्नलाई कसैले सहयोग गरिदियो भने छिटो निकाल्न पायो भने राम्रो भन्ने कुरा हो।
हस् सर, अब हेरिरहनु भयो होला धेरैजनाले होइन, धेरैजनाले सहयोगको प्रतिबद्धता पनि जनाउनु भएको छ। जुनसुकै माध्यमबाट होइन यहाँलाई सम्पर्क गरेर अथवा मलाई सम्पर्क गरेर पनि उहाँले सहयोग गर्न सक्नुहुन्छ होइन। आशा गरौँ निर्वाचनभन्दा अगाडि नै हामीले त्यो पुस्तक चाहिँ जनताको हात हातमा दिन सक्ने वातावरण बनोस् भन्ने आशा गरौँ। Thank you very much doctor साहब यहाँलाई।
हस्, धन्यवाद।